पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक सक्रियतालाई रोक्न नेकपा एमाले पार्टी सदस्यता नै खारेज गरिदिएपछि अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई पन्छाउन सफल भएको मानेका थिए। तर पार्टीले विद्याबारे निर्णय गरेको केही दिनमै पूर्व राष्ट्रपति भण्डारीले पनि एमाले नेतृत्व विरुद्ध आफू राजनैतिक लडाईँमा उत्रिएको बताएकी थिइन्। उनले ओलीको निर्णयको प्रतिवाद गर्दै उनले यो लडाईँमा नेता कार्यकर्तालाई आफ्नो साथ दिन आह्वान समेत गरेकी छन्। विद्याले आफू माझ किराँतकी छोरी हुँ भन्दै राजनीतिबाट पछि नहट्ने भन्दै एमाले नेतृत्वलाई ठाडो चुनौती दिएकी छन्। यद्यपि एमालेको पार्टी राजनीतिमा प्रवेश गर्ने नेतृत्वले प्रतिबन्ध लगाएपछि अब विद्याको आगामी कदम के हुन्छ भन्नेमा चासो बढेको छ।
जब अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु।
एमाले भित्र पुनरागमनका ढोका बन्द भएपछि भण्डारीको राजनीतिक यात्रा अब त्यति सहज छैन। यद्यपि एमालेको निर्णयले पार्टी प्रवेशको ढोका बन्द भए पनि उनको जनाधार र प्रभाव शून्य भएको भने छैन। त्यसैले उनका सामु केही विकल्पहरू हुन सक्छन्। एमाले बाहेक अन्त नजाने हो भने पूर्व राष्ट्रपति भण्डारीका लागि अहिलेलाई पार्टी बाहिरी रहने र एमालेमा आफ्नो पक्षमा समर्थन जुटाउँदै जाने एउटा विकल्प हुन सक्छ। आफ्नो पक्षमा पार्टीको निर्णायक तहमा बलियो मत बनेपछि पार्टीमा फर्किने बाटो खुल्न सक्छ। यद्यपि यो प्रक्रिया लामो र कठिन भनेछ। त्यसो हुँदा एमालेमा अहिले भण्डारीका पक्षमा नखुलेकाहरू पनि बिस्तारै खुल्दै जानेछन्, किनकि अहिलेकै अवस्थामा भण्डारी एमालेमा फर्किन सम्भव देखिँदैन। अर्को विकल्प एमाले भण्डारीलाई भोलि पार्टी नेतृत्वको आकांक्षा नराख्ने शर्तमा कुनै भूमिका सिर्जना नगर्ला भन्न सकिन्न। पार्टीभित्र भण्डारी पक्षधर नेताहरूको आकांक्षालाई सम्बोधन गर्दै आफ्नो शक्तिलाई बलियो बनाउने र निर्वाचनमा पार्टीको जनमत बढाउन भण्डारीको सहायक भूमिका नहोला भन्न सकिन्न। तर ओली र भण्डारीबीचको यो लडाईँ हेर्दा भण्डारीले एमालेमा सहजै ठाउँ पाउने सम्भावना देखिँदैन। यस्तोमा भण्डारीका सामु नयाँ राजनैतिक शक्ति निर्माण गर्ने अर्को विकल्प पनि हुन सक्छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका अन्य वामपन्थी दलहरूलाई एकजुट गर्ने र वाम गठबन्धनको नेतृत्व आफूले गर्ने। पूर्व राष्ट्रपति भण्डारीप्रति चीनको बढी नै सदा सहायता छ। चीनले उनलाई कम्युनिस्ट एकताको मियोका रूपमा सम्मान गरेर पठाएको छ। चीन भ्रमणबाट फर्किएपछि नै उनको सक्रियता चुलिएको हो। त्यसैले पनि उनी सजिलै राजनीतिबाट किनारा लाग्ने छाँटकाट भने छैनन्। यद्यपि पार्टीले सदस्यता नै खारेज गरिदिँदा पनि आफ्नो राजनीतिक सक्रियता नघटाएकी पूर्व राष्ट्रपति भण्डारीदेखि ओली पक्षीय नेताहरू सशङ्कित छन्। भण्डारीको सक्रियताले झस्किएका पार्टी अध्यक्ष केपी शर्मा ओली उनको राजनैतिक गतिविधिलाई रोक्न चाहन्छन्, जसका लागि ओलीले भण्डारीको पक्षमा खुल्ने नेता कार्यकर्तालाई कारवाही गर्नेदेखि सातै प्रदेशका पार्टी इन्चार्ज तथा अध्यक्षहरूलाई भण्डारीको गतिविधिलाई रोक्न निर्देशन समेत दिइसकेका छन्।